टेक्सासको बाढीले 9 जना बालबालिकासहित 27 जनाको मृत्यु भएको छ भने अन्य 9 जनाको उद्धार कार्य जारी छ। टेक्सासको बाढीमा मृत्यु हुनेको संख्या 27 पुगेको छ। बीबीसी हिन्दीले 8 जना वयस्क र 9 जना बालबालिकाको मृत्यु भएको जनाएको छ। उद्धार टोलीले 850 भन्दा बढी व्यक्तिलाई घाइते नभई र 8 जना घाइतेलाई बचाएको छ। एक अधिकारीले सबै हराएका व्यक्तिहरू भेट नभएसम्म काम गर्नेछन् र खोजी र उद्धार कार्य अझै जारी छ। बीबीसीका अनुसार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्रुथ सोशलको प्रयोग गरेर ट्रम्प प्रशासनले यस आपतकालमा बाढी राहत र उद्धार प्रयासमा सहयोग गर्न टेक्सासका स्थानीय अधिकारीहरूसँग सहकार्य गरिरहेको बताएका छन्। बाढी प्रभावित क्षेत्रमा अझै पनि उद्धार टोली सक्रिय छन् र बेपत्ता व्यक्तिको खोजीमा उग्रता देखिएको छ, किनकि उद्धार प्रयास जारी छ।
विदेशी मुद्राको आजको विनिमय दर आजको विनिमय मूल्य हो। नेपाल राष्ट्र बैंकले काठमाडौँको विदेशी मुद्राको दरलाई 136 र 34 रुपैयाँ र त्यसपछि क्रमशः 94.5 र 104 र 545 रुपैयाँमा समायोजन गरेको छ। बेलायतमा हाल यो 10 पैसा 186 रुपैयाँमा बिक्री भइरहेको छ भने यसको खरिद मूल्य 160 पाउन्ड छ। अन्य मुद्राहरू पनि 23 पाउन्डको कम मूल्यमा कारोबार भइरहेको छ। राष्ट्र बैंकसँग कुनै पनि समयमा विनिमय दर परिवर्तन गर्ने अधिकार छ। वाणिज्य बैंकले वैकल्पिक विनिमय दर सेट गर्न सक्दछ, जुन परिवर्तनको अधीनमा छ र पछिल्लो विनिमय दर केन्द्रीय बैंकको वेबसाइटमा उपलब्ध गराइनेछ।
नागरिकता घरमै वितरण गरिन्छ, जसले गर्दा सेवाग्राहीहरूलाई आफ्नो नागरिकता जारी राख्न र सामाजिक कल्याणको लाभ उठाउन प्रोत्साहित गर्दछ। थोरे गाउँको सिप्रीबास गाउँकी पुनिया कुमारी 53 वर्षको उमेरमा नागरिकता प्राप्त गर्न असफल भइन्। उनी यही गाउँमा एकमा बसिन्, तर 2003 देखि आमाले नागरिकता प्राप्त गर्न नसक्दा उनका बच्चाहरू योग्य थिएनन्। उनले भनिन्, हामी सोकुलीको क्षेत्रीय प्रशासन कार्यालयमा पुगेर नागरिकता प्राप्त गर्न सकेनौँ। घरको ढोकामा सञ्चालित एकीकृत सेवा सञ्चालन मार्फत नागरिकता प्राप्त गर्ने आनन्द सीमाहीन छ। गाउँपालिकाका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले जानकारी दिए अनुसार गाउँपालिकाको विकल्प नामको एकीकृत सेवा सञ्चालन कार्यक्रम अन्तर्गत ग्रामीण भेगका मानिसहरूलाई आफ्नो घरमा सेवा प्रदान गर्न गाउँपालिकामा आएका 8 जनालाई नागरिकता प्रदान गरिएको थियो। पुनर्निवास जिल्ला प्रशासनले जनता आवास कार्यक्रम अन्तर्गत 5 घर परिवारसँग आवास सम्झौतामा हस्ताक्षर गरेको छ, जुन हाल प्रति घर परिवार 3.72 लाख रुपैयाँमा चलिरहेको छ। शनिबार नारायणी अस्पताल वीरगञ्ज, स्वास्थ्य कार्यालय वीरगञ्ज, रुक्दा कल्याण समाज गेमिङ सामुदायिक आँखा अस्पताल, सूर्य अस्पताल र प्रभाव नेपाल र कल्याण नाक कान उपचार केन्द्रको सहयोगमा सरिया स्वास्थ्य शिविर सम्पन्न भएको थियो। जलस्रोत तथा सिंचाई विकास विभागका प्रमुख योजना अधिकारी र इन्जिनियर राकेश शाहले शनिबार दोरीको नदीको क्षेत्रलाई 1 लाख रुपैयाँ बराबरको नदी किनारमा मिलाइएको बताएका छन्। पर्साका उपप्रमुख जिल्ला अधिकारी बाबुलाल रेग्मीले जिल्ला प्रशासन कार्यालयले सेवाग्राहीलाई छिटो र सजिलो पहुँच प्रदान गर्न प्रयास गरिरहेको बताएका छन्। जिल्ला समन्वय समितिका अध्यक्ष निरञ्जन शाह सुनारले प्रशासन कार्यालयलाई घरबाटै जनतालाई सेवा प्रदान गरेकोमा प्रशंसा गरे। उनले रुक्दा कल्याण समाजले नेपाल राष्ट्रिय प्रवीण हिखैबासमा विद्यार्थीहरूलाई झोला जस्ता शैक्षिक सामग्री प्रदान गरेको पनि उल्लेख गरे।
डर्टमुन्ड क्लब विश्वकपको सेमिफाइनलमा रियल म्याड्रिडसँग पराजित भएको थियो र रियलले आफ्नो प्रतिद्वन्द्वी पीएसजीसँग प्रतिस्पर्धा गर्यो। रोमानियाली फुटबल क्लब रियलले विश्वकप 2025 को सेमिफाइनलमा प्रवेश गरेको छ। रियलले खेलको सुरुवात बलियो प्रदर्शनको साथ गर्यो। गोन्जालो गार्टा र फ्रान गार्सियालाई 2-2500 को गोल गर्दै आधा समय अघि अग्रता लिने। डर्टमुन्डका म्याक्सिमिलियन बियरले चोटपटकको दोस्रो मिनेटमा गोल गरे। यद्यपि किलियन एम्बाप्पेले रियलको तेस्रो गोलको साथ राम्रो स्थानमा समाप्त गरेर अग्रता बनाउन कुनै समय बर्बाद गरेनन्। पेनाल्टी सुटिङपछि डिन ह्युसेनको रातो कार्डको साथ प्रस्थानले खेलको उत्साह बढायो, किनकि अन्तिम विसल रद्द गरियो। जुलाई 9 मा रियल म्याड्रिडले सेमिफाइनलमा पेरिस सेन्ट जर्मेन पीएसजीसँग प्रतिस्पर्धा गर्नेछ र त्यसपछि अर्को चरण जुलाई 8 मा हुनेछ, जब ब्राजिलको फ्ल्यामिनेन्सले इङ्ल्यान्डको चेल्सीसँग प्रतिस्पर्धा गर्नेछ।
इजरायलले आफ्नो तयारीको भागको रूपमा गाजामा युद्धविरामको वार्ता गर्न कतारमा शान्ति सुरक्षा टोली पठाएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुका अनुसार गाजामा प्रस्तावित युद्धविरामका बारेमा कतारमा वार्ता गर्ने सैनिकहरूको टोलीसँग छलफल हुनेछ। अल जजिराले रिपोर्ट गरेको छ कि नेतन्याहुले वार्ताको निमन्त्रणा स्वीकार गरे र शनिबार राति जारी गरिएको बयानमा वार्ता टोली कतार पठाउन प्रधानमन्त्रीको कार्यालयलाई निर्देशन दिए। इजरायलले भने कि हमासले कतारको प्रस्तावमा अस्वीकार्य संशोधन गर्ने प्रयास गरेको छ, तर ती संशोधनहरू के हुनेछन् भन्ने बारे कुनै विवरण प्रदान गरेको छैन। हमासले शुक्रबार 60 दिनको युद्धविरामको सहमति गरेको थियो। एक हप्ताको कामपछि अमेरिकाले हस्तक्षेप गरेको थियो।